आज यत्रो 35 अङ्कले बजार किन घट्यो भनेर त लगभग लगभग धेरैजना साथीहरूले त थाहा पाइसक्नुभयो। अझै पनि थाहा पाइसक्नु भएको छैन भने म फेरि पनि तपाईँहरूलाई भन्न चाहे, रसुवामा भोटेकोशी नदीमा चाहिँ तपाईँको आकस्मिक एकदमै ठुलो बाढी आएको कारणले गर्दाखेरि चाहिँ धेरै नै तपाईँको चाहिँ जन धन तपाईँको चाहिँ यति क्षति भयो र हाइड्रो पावरलाई त पुरै सत्यानाशै गरेको छ। यसको मतलब चाहिँ धेरैजना साथीहरूलाई लाग्न सक्छ आज त सर अनि हाइड्रो सेक्टर भन्दा पनि तपाईँको त नन लाइफहरू चाहिँ एकदमै झरेको छ नि त। हो, यही त हो, किनकि हाइड्रो सेक्टर र नन लाइफ सेक्टर भनेको चाहिँ परिपूरकै हो तपाईँको चाहिँ। किन भन्दाखेरि चाहिँ अरू जुन हाइड्रो सेक्टरहरू जुन छन् तपाईँको तिनीहरूले बिमा गरेका हुन्छन्। बिमा चाहिँ केमा भन्दाखेरि बिमा भनेको यहाँ दुई फेज छ तपाईँको चाहिँ है, दुई टाइपका बिमाहरू हुन्छन्, एउटा लाइफ इन्सुरेन्स, एउटा non life insurance. Life insurance भनेको चाहिँ हाम्रो मानवहरू अथवा मानवहरू घटना भयो होइन, कोही डेटहरू भयो भने प्राप्त गर्ने जुन रकम हुन्छ, बिमा कति गर्नुभएको थियो उहाँले, जीवनको भनौँ न तपाईँ जीवन बिमा भन्दाखेरि life insurance. Non life insurance भनेको चाहिँ हजुरको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्स भनेको चाहिँ हजुरको चाहिँ हो ती बाहेक अरू गाडीहरू, घरहरू, के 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 दुनियाँ दिवाना तपाईँको भनौँ न सबैको भएको छ हो, तिनीहरूले भरपाई गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि नन लाइफ सेक्टर पनि झरेको छ। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब हाइड्रोको त के भन्नु, हरियो बिजोग छ, सबैभन्दा त रसुवा गढीले नै बिजोग बनाएको छ। अब के गर्ने भनेर यसमा अब यो भनेको चाहिँ प्राकृतिक प्रकोप हो, यसमा चाहिँ हामीलाई पूर्व अनुमान गर्न सकेका पनि थिएनौँ। हिजो अस्ति ठिकै त भए तापनि बाई त खासै भनेको छैन यो कम्पनी, त्यही पनि अहिलेको मुभमेन्ट अनुसार चाहिँ यत्रो डिग्रिज हुनु तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ होइन। माइलुङ खोला भयो, टिबिसिएलहरू भयो, तपाईँको चाहिँ एकदमै घटिरहेको छ फियरले गर्दाखेरि जुन जुनलाई असर गरेको छ। अब यसमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि कतिपय तरी साथीहरूले चाहिँ यो कम्पनी के गरौँ, बेचौँ, एक्जिट गरौँ भन्दाखेरि चाहिँ यस्तो उपायबाट बच्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि हामी ट्रेडर्सहरूले चाहिँ भर्सक एक्जिट पोइन्ट नै हेरेर हुनुपर्छ। हुन त अब कुनमा कति क्षति भएको छ, कुनमा के असर गरेको छ, कति असर गरेको छ, त्यो अनुमान आइसकेपछि चाहिँ आफूले एउटा स्ट्राटेजी बनाउन सकिन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि ए बाबा, कुनै कम्पनीलाई धक्का महसुस भयो, रिकभर गर्न टाइम लाग्छ, त्यो टाइम भयो, बढ्न त बढ्छ तर रिकभर गर्नको लागि टाइम लिन्छ, वेट लिन्छ। त्यो हुनुभन्दा चाहिँ बरु जति गाह्रो छ आफैले मिलाएर बुझेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। आज खासै मैले केही त्यस्तो अनुमान गरिराख्नुपर्छ लाग्दैन। बजार घट्नुको रिजन you Hewa उडेको छ, अब राइटको कुरा छ तपाईँको, अनि यु हेवा त्यसै पनि राम्रो स्टक हो, हामीले पनि एउटा अब्जर्भेसन गरेको स्टक त हो नि, के गर्ने अन्तिममा गएको छ, ठिकै छ। र मलाई फेभरेट फेभरेट कम्पनीहरू टप 10मा आएको छ र मैले पनि भनिरहेको छु होइन, किन्छु भनेर केएसपिएल उठाउँछु, अरू अरू पनि उठाउँछु भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि रेडी छौँ हामीहरू। बियर क्यान्डल स्टिक छ आजको र भोल्युम हेर्नुहुन्छ भने पनि डरले सबैजनाले बेचिरहेका छन्। र अहिलेको जुनमा रसुवामा जुन तरिकाको बाढी आयो त्यसमा चाहिँ हामीले आफैले पनि एउटा एकदमै त्यो भनौँ न नेपालमा हुन्छ, यसमा आइरहेको छ। पहिले मैले भोगेँ पनि आजभन्दा एक वर्ष अगाडि हाम्रो भनौँ न यता माइखोला भन्छ तपाईँको चाहिँ होइन, कन्काई नदी भन्छ, कन्काई नदीले गर्दाखेरि चाहिँ हामीलाई धेरै क्षति पुरेको छ। मैले प्रत्यक्ष 2 दिनसम्म हामीले त खाना पनि खाएनौँ, हामीले त्यतिखेर चाहिँ होस् होइन, त्यही अनुसारले हामीले सर्भाइभ गरेको छ, त्यो याद आउँछ। त्यो कारणले गर्दाखेरि जति जे भयो, जे घटना भयो, यसमा चाहिँ म आफै पनि व्यक्तिगतबाट पनि धेरै दुखी छु भनौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा के गर्ने कसो गर्ने, प्राकृतिक प्रकोप आइ नै रहन्छ, यसको लागि पूर्व अनुमान अझ पनि भइदियो धेरै कुराहरू चाहिँ लगभग लगभग भनौँ न अरू त क्षति हुन्छ ठिक छ, जलविद्युत क्षति भयो, तर मानवीय क्षति भर्सक नभइदिँदाखेरि चाहिँ अझ बेटर हुन्थ्यो यस्तो कुराहरूमा चाहिँ होइन। अरू त जे भन्छ, अरू त पैसा भन्ने त आज छ भोलि कमाउन सकिन्छ, तर एउटा जीवन, एउटा ज्यान, कोही आफन्तहरू गुमाउनको पीडा त हामीले भोगेका पनि छौँ, कति गाह्रो हुन्छ, कति कठिन हुन्छ। सो भन्न चाहे आज केही मैले केही गरिराख्नुपर्छ भन्न यहाँ लाग्दैन मलाई है यो विषयमा। र मैले आफूले पनि हाम्रो वाट्सएप नम्बर पनि छ तपाईँहरूलाई मैले दिन चाहे, 25% हामीले डिस्काउन्ट पनि दिइरहेको छौँ है। हजुरहरू आएर चाहिँ ट्रेड गर्नको लागि गाह्रो हुन्छ, कति हाइड्रोहरू गएको छन्, तर तपाईँको यो जुन डिग्री छ है त्यो भनेको प्राकृतिक प्रकोपले गर्दाखेरि मात्र हो, यति कुरा बुझ्नुपर्ने हुन्छ। नातिनुहोस्, हजुरहरूलाई पनि एउटा केही क्षति नभए तापनि हामीले इन्भेस्टमेन्ट गरेका कम्पनीहरू, हाइड्रो सेक्टरहरू चाहिँ अहिले अस्तित्व नै छैन, कति बगाए के गरे कति अब रिपोर्ट आउन बाँकी पनि छ। त्यो कारणले गर्दाखेरि विचार गरेर चाहिँ अगाडि बढ्नु होला। र अहिले 25% डिस्काउन्ट पनि छ। हजुरहरू हाम्रो वाट्सएप ग्रुपमा आउनुभयो भने कुन सेयर किन्ने कुन सेयर बेच्ने लगायत हरेक कुराहरूमा चाहिँ हामीलाई तपाईँहरूलाई चाहिँ हामीहरू हेल्प गरिरहेको हुन्छौँ। र प्लस हाम्रो एप पनि अब लन्च हुनेवाला छ, त्यसको लागि पनि हजुरहरू रेडी हुँदै गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र मैले आज खासै केही डिस्क्राइब गर्नु परेन, किनकि तपाईँहरूलाई थाहा छँदैछ होइन, बाढीको कारणले गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ दुःख भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले सेल्स साइडतिर नि रोजेका छन्। Let's hope गरौँ अब चाहिँ केही सेयरहरू उठाउने एउटा भनौँ न, एउटा मैले पनि अब्जेक्ट आजबाट चाहिँ हेर्न खोजिरहेको छु। Let's hope गरौँ सेयर रकेटसँग टिमसँग आउँ, केही न केही चाहिँ हजुरहरूलाई सक्दो हेल्प हुन्छ। र फिडब्याक त तपाईँले हेर्नै पर्दैन, मैले अलरेडी भनाइराखेको छु यहाँ तपाईँहरूले हाम्रो कति इम्पोर्टेन्ट छौँ, हामी कति महत्त्वपूर्ण छौँ भनेर त यहाँ मैले अलरेडी तपाईँहरूलाई चाहिँ केही स्क्रिनसट हालिदिन्छु पनि तपाईँहरूलाई मैले पठाइदिन्छु। धेरैले हाम्रो फिडब्याक अरूभन्दा, अरू ग्रुपहरूभन्दा हामी धेरै बेटर छौँ भनेर यहाँ धेरै हुन्छ होइन। धेरैले भन्नुहुन्छ कहिले त सर मैले त्यहाँ हान्नु सक्नुहुन्छ तपाईँको चाहिँ होइन, म पहिला अरू ग्रुपमा थिएँ दुई तिनवटा, तर यो जस्तो बेस्ट देखिनँ, किनभने अरू ग्रुपमा बाइसेल दिने छोड्ने अनि यस्तो कुराहरू हेर्नुहोस् यति मजाले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि फिडब्याक यति यस्तो राम्रो फिडब्याकहरू पाउँदा हामी खुसी पनि हुन्छौँ, किन भन्दाखेरि हामी अरूभन्दा डिफ्रेन्ट छौँ।